थियो अस्ति सुन।
सर,
भन न भन,
त्यो number of pi bonds, sigma bonds in O xylene चाहिँ के हो?
के भन्यो रे?
Number of sigma bonds in O xylene.
Number of sigma bond in xylene होइन त? नम्बर अफ ओ जाइलिन भनेको अर्थोजाइलिन भनेको अर्थो पोजिसनमा भनेको number of sigma bond in xylene भने पनि भयो, अर्थोजाइलिन, मेटाजाइलिन, प्याराजाइलिन, अब तिमीलाई जे जे मन लाग्छ त्यही त्यही जाइलिन।
O xylene भनेको छ।
अब यता आएर यसमा र जाइलिन भनेको छ नि यस्तो हो क्या, यो बेन्जिन हो कि होइन? यो बेन्जिन रिङ हेर, बेन्जिन रिङमा के भएको छ, यसरी दुईवटा CH3 group हाँसिरहेछ भने त्यसलाई हामीले के भने जाइलिन भन्ने हो। यो हो नि त अर्थो पोजिसन। अर्थो पोजिसनमा के छ, CH3 छ भने त्यसलाई हामीले के भन्ने हो, अर्थोजाइलिन भन्ने हो। अब यसको नम्बर अफ सिग्मा बन्ड पत्ता लगाउन त सकिहालिन्छ नि हामीले, सकिँदैन र? अब हेर्दा यहाँ के, हेर्दा यहाँ के लेखेँ मैले, यहाँ CH3 लेखेँ क्या, मैले यहाँ CH3 लेखेँ। अब यहाँ पनि हेर्दा मैले के लेखेँ, यहाँ यसरी लेखेँ CH3 लेखेर CH3 लेखेँ। अब हेर यहाँ केही पनि छैन भने के छ भनेर बुझ्न पर्यो हामीले, हाइड्रोजन छ भनेर बुझ्न पर्यो। के छ भनेर बुझ्न पर्यो, हाइड्रोजन छ भनेर बुझ्न पर्यो। हामीले के बुझ्न पर्यो भने याद र यहाँ डबल बन्ड छ भने के हो भने एउटा पाई बन्ड हो, अर्को सिग्मा बन्ड हो, एउटा पाई बन्ड हो, अर्को सिग्मा बन्ड हो, एउटा पाई बन्ड हो, अर्को सिग्मा बन्ड हो। बाँकी भएको सबै माइकलाल के हो, सिग्मा बन्ड र एउटा दुईटा तिनवटा चारवटा र पाँचवटा छवटा, ओके सातवटा आठवटा नौवटा दसवटा एघारवटा बाह्रवटा, अलरेडी के छ तिनवटा छ, 15वटा के भयो सिग्मा बन्ड भयो। एन्सर मिल्यो?
Yes sir.
नमिल्ने कुरै हुँदैन अहिले हेर, बुझ्यो? Number of sigma bond in xylene भनेको छ नि हाम्रो यो हो तरिका। अब अस्तिकै लेक्चरलाई मैले कन्टिन्यू गर्न लागिरहेको छु नानी बाबुहरू, तिमीले बुझ्न पर्यो।
सर,
भन न,
यहाँ 15 दिएकै छैन। 15, 12, 18, 9 and 6 छ।
कति दिएको छ त? 18 छ होला र एकचोटि। ए यहाँ छुट्यो नि त, हो एकदम सही भन्यो, 18 हो। किन भन न, हाम्रो छुटिसकेछ, तिमीहरूले देखेनौ नि त्यहाँ। अनि यसलाई चाहिँ काउन्ट गर्नु परेन र यहाँ हेर्दा हामीले यसलाई पनि काउन्ट गर्नुपर्छ होला नि त, यसलाई पनि काउन्ट गर्नु परेन र? 15मा 3 18वटा भयो, Count गर त, 18वटा सिग्मा बन्ड, भेरी गुड, 18वटा सिग्मा बन्ड, बुझ्यौ?
Yes sir.
18वटा सिग्मा बन्ड।
Yes sir.
अब कन्फ्युजन छ, काउन्ट गर्न बिर्सिनु भएन हेर।
छैन सर।
ओके, अब याद र अस्तिकै लेक्चरलाई मैले हेर्दा कन्टिन्यू गर्दैछु। अर्को हेर है त, अब कुन कुन एरोमेटिक हो कुन कुन एरोमेटिक होइन भन्ने विषयमा मैले डिस्कसन गराउन खोज्दैछु। पहिलाको याद र रियाक्सन हामीले रिपिट नगरौँ, याद र यहाँसम्म पढाएको छु, याद र अरू मैले पढाएको छु पढाएको छैन। ल हेर कुन चाहिँ एरोमेटिक हो कुन चाहिँ एरोमेटिक होइन, हेर त अब म तिमीहरूलाई सिकाउन खोज्दैछु कुन कुन एरोमेटिक हो कुन कुन एरोमेटिक होइन, त्यो हामीले चेक गरौँ। मैले यसै लेख्दैछु नानी बाबु यहाँ, जस्तै के लेखौँ भने यसमा है त, यो एरोमेटिक हो कि होइन?
Sir, application of hyper conjugation नपढ्ने हो?
भन न, त्यो एप्लिकेसन आउँछ क्या, त्यो भनेको हाम्रो एप्लिकेसन भनेको नै स्टेबिलिटी हो क्या बाबु, बुझ्यौ? एप्लिकेसन भनेको नै स्टेबिलिटी होइन त नि।
हस्। Sir, bond cleavage or fission.
अनि बन्ड फिसन तिमीले पढेनौ त? Homolytic bond fission, heterolytic bond fission भनेको के हो त नि त्यो?
अहिले चाहिँ स्टेबिलिटी अफ कार्बन एनायन पढे होइन सर?
हजुर, अब त्यो हामीले इन्डक्टिभ इफेक्ट आउनै बाँकी छ बाबु, यो पछाडि हामीले इन्डक्टिभ इफेक्ट पढ्छौँ, त्यसमा आउँछ त्यो। ल आजको लेक्चरमा पढ्छौँ त्यो।
अस्ति शुक्रबार चाहिँ स्टेबिलिटी अफ एरोमेटिक कार्बन पढेको।
हामीले के पढेको थियो अस्तिको लेक्चरमा?
म एब्सेन्ट थिएँ सर।
Electromeric and resonance.
Electromeric.
Actually तिमीहरू सकेसम्म क्लास चाहिँ नछुटाऊ क्या, क्लास छुटाउने मलाई पनि के के पढाए याद हुँदैन। हेर है त, अब यसको नाम हेर त, यसको नाम भनेको पहिला नाम लेखाउँ त, यसको नाम के हो?
रेकर्डेडमा हेर न।
यसको नाम भनेको साइक्लो पेन्टा डाइइनाइल एनायोन भन्ने। यसलाई हामीले के भन्ने रे? साइक्लो पेन्टा डाइइनाइल एनायोन भन्ने। यसको नाम के हो? साइक्लो पेन्टा डाइइनाइल, पोजिटिभ चार्ज छ भने क्याट आयोन भन्ने।
Cyclopentadiene.
याद के लेख्ने रे? क्याट आयन भन्ने, यसलाई क्याट आयोन भन्ने, क्याट आयन भन्ने। यसको नाम के हो? पाइरिडिन हो। यसको नाम पाइरिडिन हो, पाइरिडिन हो। यसको नाम पाइरोल हो। यसको नाम फ्युरान हो, फ्युरान हो। यसको नाम थायोफिन हो। ल, कुन कुन एरोमेटिक हो, कुन कुन एरोमेटिक होइन, फटाफट पत्ता लगाऊ। कुन कुन एरोमेटिक हो, कुन कुन एरोमेटिक होइन, पत्ता लगाउनु पर्यो। अब याद हामीले के गर्नु पर्यो? मैले यहाँ लेखेँ 4n plus, याद हामीले के गर्नु पर्यो? हकेल्स रुल युज गर्नु पर्यो। हकेल्स रुलले के भन्छ? 4n plus 2 delocalize pi electron हुन्छ।
sir, 3 नम्बरमा के लेख्नु भएको छ?
4n कुन चाहिँ भन्यो?
3 नम्बरमा।
पाइरिडिन, पाइरिडिन। अब मैले यहाँ के लेखेँ अरे? 4n plus 2 delocalize pi electron. याद र माइनस चार्जलाई पनि काउन्ट गर्ने, किनभने एउटा माइनस चार्जमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ भने बुझ्न पर्यो। हेर्दा टोटल कतिवटा इलेक्ट्रोन छ? याद र 2 2 2 गर्दाखेरि टोटल 6वटा इलेक्ट्रोन छ। एउटा माइनस चार्ज भनेको दुईवटा इलेक्ट्रोनसँग इक्विभ्यालेन्ट हुन्छ र 4n plus 2 equal to 6। याद there four एनको भ्यालु 1 आयो। एनको भ्यालु 1 आयो भने यो कम्पाउन्ड के हो? एरोमेटिक हो। एनको भ्यालु 1 आउने बित्तिकै यो कम्पाउन्ड के हो? एरोमेटिक हो। अब हेर्दा मैले हेर्दा 4n plus 2 लेखेँ। अब तिमीहरू आफै भन त 4n plus 2 equal to कति लेख्ने यहाँ?
4।
4
पोजिटिभ चार्जलाई काउन्ट नगर्ने।
4।
यहाँ दुईटा इलेक्ट्रोन छ, यहाँ दुईटा इलेक्ट्रोन छ, टोटल कतिवटा इलेक्ट्रोन लेख्छौ तिमीले?
4
4वटा इलेक्ट्रोन लेख्छौ। भने 4n plus 2 equal to 4। याद र एनको भ्यालु के आउँछ? फ्र्याक्सनमा आउँछ, क्यालकुलेट गर। यो के हुन सक्दैन? एरोमेटिक हुन सक्दैन। पाइरिडिन भनेको छ 4n plus 2 equal to, क्वेसनमा दिए पनि नदिए पनि नाइट्रोजनमा 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। नाइट्रोजनमा के हुन्छ? 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अब त यो लोन पेयर र यो लोन पेयर र यो डबल बन्ड एकै ठाउँमा छ कि अल्टरनेट पोजिसनमा छ? एकै
एकै ठाउँमा।
Alternate.
ठाउँमा छ, अल्टरनेट छ।
त्यही ठाउँमा।
यहाँ त डबल बन्डसँगै एकैचोटि के आछ? के आछ न त? लोन पेयर अफ इलेक्ट्रोन आछ। त्यसै डबल बन्ड र लोन पेयर अफ इलेक्ट्रोन सँगै आछ नि लोन पेयरलाई काउन्ट नगर्ने। डबल बन्ड र लोन पेयर सँगै आछ नि कसलाई काउन्ट नगर्ने? लोन पेयरलाई काउन्ट नगर्ने। लोन पेयरलाई काउन्ट गरेनौ भने टोटल कतिवटा इलेक्ट्रोन भयो? 2 2 2। टोटल कतिवटा इलेक्ट्रोन भयो?
छ।
6वटा इलेक्ट्रोन भयो। त्यसै 4n plus 2 equal to मैले के लेख्छु? 6। एनको भ्यालु 1 लेख्यो भने यसै पनि यो कम्पाउन्ड के भयो? एरोमेटिक भयो। यो कम्पाउन्ड के भयो? एरोमेटिक भयो। ओके, अब हेर त क्वेसनमा दिए पनि नदिए पनि हामीले थाहा पाउन पर्यो। याद र यो नाइट्रोजनमा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, 1 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, 1 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। मैले के लेख्न सक्छु यहाँ? 4n plus 2 equal to 4n plus 2 equal to.
6
अब तिमीहरूले मलाई बताउनु पर्यो यहाँ लोन पेयर अफ इलेक्ट्रोन र डबल बन्ड अल्टरनेट पोजिसनमा छ कि याद र अल्टरनेट पोजिसनमा छैन?
6 sir.
Alternate पोजिसनमा
alternate
कन्जुगेट पोजिसनमा छ।
छ।
अल्टरनेटमा छ।
यसै याद र यो 2 भयो, यो 2 भयो, यो पनि हाम्रो 2 भयो। टोटल कतिवटा इलेक्ट्रोन भयो नानी बाबु यहाँ? 6वटा इलेक्ट्रोन भयो।
छवटा।
भनेपछि मैले के लेख्न सक्छु भने 4n plus 2 equal to के लेख्न सक्छु? 6। एनको भ्यालु कति आउँछ? 1। एनको भ्यालु 1 आयो भने यो कम्पाउन्ड के रहेछ? एरोमेटिक रहेछ। यो कम्पाउन्ड के रहेछ? एरोमेटिक रहेछ भनेर थाहा हुन्छ। हामीलाई क्वेसनमा दिए पनि नदिए पनि हामी आफैले बुझ्न पर्यो। अक्सिजनमा जहिले पनि 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अक्सिजनमा जहिले पनि के हुन्छ? 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। याद र 2 लोन पेयर अफ भन न,
सर, यदि हामीलाई फ्युरोन भनेर क्वेसन सोध्यो अरे, त्यहाँबाट थाहा पाऊ एरोमेटिक छ कि छैन भनेर, अनि हामीलाई त्यसको
हामी आफै थाहा पाउनु पर्यो। हामी आफैले स्ट्रक्चर याद गर्नुपर्छ। तिमीलाई एक्जाममा स्ट्रक्चर दिँदैन, फ्युरान भनेर दिन्छ, स्ट्रक्चर दिँदैन। स्ट्रक्चर हामी आफैले के गर्ने हो? याद गर्ने हो।
स्ट्रक्चर कहाँबाट हेर्ने सर? त्यत्रो धेरै जे पनि सोध्नु।
स्ट्रक्चर त आफूले याद गर्नु पर्यो नि बाबु, लेखी लेखी प्र्याक्टिस गर्नु पर्यो। सजिलो क्वेसन त कहाँ आउँछ? यस्तो त्यो एकदम सिम्पल क्वेसन हो, तिमीले प्र्याक्टिस नगरेर गाह्रो भएको। या त यो यहाँ लेखाएको जति स्ट्रक्चर पढ्यो भने इनफ मात्रै होइन, मोर देन इनफ हो। सिलेबसमा भएको सबै स्ट्रक्चर लेखाएको छु मैले यहाँ। ओके, अब हेर, एउटै एटममा दुईवटा लोन पेयर अफ इलेक्ट्रोन छ भने एउटा पेयरलाई काउन्ट गर्ने, अर्को पेयरलाई काउन्ट नगर्ने। भित्रकोलाई काउन्ट गर, बाहिरकोलाई काउन्ट नगर, सजिलो हुन्छ। याद र भित्रकोलाई काउन्ट गर, बाहिरकोलाई काउन्ट नगर। एउटै एटममा दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ, एउटै एटममा के छ भने दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ भने एउटा पेयरलाई काउन्ट गर्ने, अर्को पेयरलाई काउन्ट नगर्ने। भनेपछि भित्रकोलाई काउन्ट गर, बाहिरकोलाई काउन्ट नगर। मलाई बताइदियो टोटल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ यहाँ?
6 भन्नु।
4n plus 2 equal to कति हुन्छ नानी बाबुहरू?
6।
6।
ओके, 6 हुन्छ, भेरी गुड। अब मलाई बताइदियो 6 हुन्छ भनेपछि एनको भ्यालु कति आउने हो? 1 आउने भयो। एनको भ्यालु 1 आयो भने यो कम्पाउन्ड के हो?
1.
एरोमेटिक हो कि होइन?
एरोमेटिक हो।
एरोमेटिक हो, एक्ज्याक्टली। अब हेर, हामीले बुझ्न पर्यो सल्फरमा पनि के हुन्छ? 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। क्वेसनमा दिए पनि नदिए पनि हामी आफैले बुझ्ने सल्फरमा पनि के हुन्छ? 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ भने एउटा पेयरलाई काउन्ट गर्ने, अर्को पेयरलाई काउन्ट नगर्ने। एउटै एटममा दुईवटा लोन पेयर अफ इलेक्ट्रोन छ भने एउटा पेयरलाई काउन्ट गर, अर्को पेयरलाई काउन्ट नगर, भित्रकोलाई काउन्ट गर, बाहिरकोलाई काउन्ट नगर। त्यसो भए याद गर, हामीले त बाहिरकोलाई काउन्ट नगर्ने हो भने अब हाम्रो के हुने भयो? 4n plus 2 equal to, आफै भन, 4n plus 2 equal to के हुने भयो?
6. 6.
6। अब यहाँबाट एनको भ्यालु कति आयो?
6.
1 आयो।
1.
एनको भ्यालु 1 आयो भने नानी बाबु यो कम्पाउन्ड के हुन्छ? एरोमेटिक हुन्छ। एनको भ्यालु के आएको छ यहाँ?
Aromatic.
एनको भ्यालु 1 आएको छ।
1.
एनको भ्यालु 1 आउने बित्तिकै हामीले बुझ्नु पर्यो यो कम्पाउन्ड के हो? एरोमेटिक हो। हिजो सर रहेर कन्फ्युजन छ भने सोध।
सर। सर, सेकेन्ड वालाको नाम भन्नु न एकचोटि।
भन कुन होला?
त्यो।
साइक्लोपेन्टाडाइनाइल क्याट आयन। के भनेको?
हजुर sir.
Cyclopentadienyl cation. Cyclopentadienyl anion, pentadienyl positive charge छ भने क्याट आयन, नेगेटिभ चार्ज छ भने एनायन। याद राख, पोजिटिभ चार्ज छ भने के हो अरे? क्याट आयन, नेगेटिभ चार्ज छ भने एनायन। बुझ्यो? साइक्लोपेन्टाडाइनाइल हो क्या यो। अब एक्जाममा कस्तो क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा आएर एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ। Which of the following is, which of the following is heterocyclic, which of the following is heterocyclic, which of the following is heterocyclic aromatic, which of the following is heterocyclic aromatic hydrocarbon? Option A मा लेखेँ मैले pyrrole, furan, thiophene, all of above. Which of the following is heterocyclic aromatic hydrocarbon? तल दिएको option मध्ये हेटेरोसाइक्लिक
All of above.
All of दिएको।
aromatic hydrocarbon कुन हो भनेको छ। हेटेरोसाइक्लिक भनेको छ, हेटेरोसाइक्लिक भनेको ठ्याक्कै रिङमा अक्सिजन, नाइट्रोजन र सल्फर टाँसिएको छ भने त्यसलाई नै हामीले हेटेरोसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन हो।
All of the above.
ठ्याक्कै रिङमा के टाँसिएको छ? अक्सिजन, नाइट्रोजन र सल्फर टाँसिएको छ भने त्यसलाई हामीले के भन्यो? हेटेरोसाइक्लिक भन्यो। बुझ्यौ? ठ्याक्कै रिङमा अक्सिजन, नाइट्रोजन र सल्फर टाँसेको छ भने त्यसलाई हेटेरोसाइक्लिक भन्यो। जस्तै र ठ्याक्कै रिङमा के भएको छ? अक्सिजन टाँसेको छ, नाइट्रोजन टाँसिएको छ, सल्फर टाँसिएको छ भने त्यसलाई हामीले के भन्यो? हेटेरोसाइक्लिक भन्यो। ठ्याक्कै रिङमै टाँसेको हुनुपर्छ, अरूमा होइन। ठ्याक्कै रिङमा के भएको छ अरे? अक्सिजन, नाइट्रोजन र सल्फर टाँसेको छ भने के हुन्छ न त? हेटेरोसाइक्लिक हुन्छ। यसमा भने हामी कन्फ्युजन नहुने। अब हेर है त, अब त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने भने हामीले एन्सर केसमा टिक लाउने? All of above is the correct answer. हाम्रो एन्सर के रहेछ? अल अफ एबोभ के रहेछ? करेक्ट एन्सर रहेछ।
Correct answer.
त्यसमा पनि कन्फ्युजन नहुने। अब बुझ्यौ?
Yes sir.
अब हेर त, एक्जाममा यस्तो क्वेसन आयो अरे, अर्को क्वेसन यस्तो आयो, याद र मैले क्वेसन लेख्दैछु, Which is aromatic, which is aromatic hydrocarbon, which is aromatic hydrocarbon?
Which is aromatic hydrocarbon? None of अब which other which is aromatic hydrocarbon? ल एन्सर निकाल। एन्सर भन्ने के हो?
C number. B.
B.
C.
Option A B C D कुन हो मलाई बताइदेऊ प्लिज।
Sir, A.
Which is के भनेको छ याद र एरोमेटिक हाइड्रोकार्बन।
A. सी हो सर।
B.
C हो।
ए। Yes sir.
A number sir.
यी कुनै पनि हालतमा एरोमेटिक होइन,
C number हो सर।
None.
B.
हो कि होइन?
यो
किन?
Anti aromatic.
4n plus 2 equal to 4। N को भ्यालु फ्र्याक्सनमा यो कम्पाउन्ड एरोमेटिक हो होइन भने याद र यो त मैदान छोडेको यो एन्सर नै होइन, यो पनि एरोमेटिक नै होइन, किन अल्टरनेट सिस्टम नै छैन।
2 1.
अब हामीले के गर्न पर्यो नि याद र यो कम्पाउन्ड हेर, यो दुईवटा पार्ट मध्ये कुनै एउटा पार्ट हेर त, यहाँ कतिवटा पार्ट छ? दुईटा पार्ट छ, एउटा यो पार्ट छ, अर्को यो पार्ट छ। यो दुईवटा पार्ट मध्ये कुनै एउटा पार्ट मात्रै पनि एरोमेटिक हो भने यसै पनि हाम्रो कम्पाउन्ड के हुन्छ? एरोमेटिक हुन्छ। कुनै दुईटा मध्ये कुनै एउटा भयो भने हुन्छ र। अब हेर्दा यहाँ हेर, यसमा हेर बेन्जिन हो यो, मैले के लेख्छु यहाँ 4n plus 2 equal to मैले 6 लेख्छु, n को भ्यालु 1 आयो, डाउट नै छैन, यो एरोमेटिक हो। हाम्रो एन्सर के रहेछ? ए अप्सन सी हाम्रो के रहेछ? करेक्ट एन्सर रहेछ। It is as the aromatic compound. किनभने याद र हामीलाई दिएको गिभन कम्पाउन्डमा कम्तीमा पनि एउटा बेन्जिन रिङ छ भने हामीले धेरै सोच्नै पर्दैन, फर्मुला लाएर हामीले इलिस्ट्रेट गर्नै पर्दैन, त्यो एरोमेटिक हुन्छ। हामीले दिएको गिभन कम्पाउन्डमा यो दुईवटा याद र यो दुईवटा पार्ट मध्ये दुईवटा सब्स्टिट्युएन्टहरू मध्ये कुनै एउटा पार्ट मात्रै पनि के छ? एरोमेटिक छ भने त्यो कम्पाउन्ड एरोमेटिक हुन्छ। हामीले के बुझ्न पर्यो भने एरोमेटिक हाइड्रोकार्बन भनेको के हो भने सोध्यो भने बेन्जिन र बेन्जिनको डेरिभेटिभ हो। Benzene and its derivative is called as के रहेछ? Aromatic hydrocarbon. मैले नोट बनाएर लेख्न सक्छु नानीहरू।
Aromatic hydro
नोटमा के लेखेँ भने benzene and its derivative, benzene and its derivative मैले लेखेँ benzene and its derivative is called as benzene and its derivative is called as aromatic hydrocarbon. Benzene and its derivative is called as aromatic. Benzene and its derivative is called as aromatic hydrocarbon. Benzene र बेन्जिनको डेरिभेटिभलाई हामीले के भने एरोमेटिक हाइड्रोकार्बन भन्यो। यसमा पनि कन्फ्युजन नहुने। यहाँसम्म बुझिन्छ नानीहरू?
Excuse me sir.
भन।
सर, नेगेटिभ चार्जको इलेक्ट्रोन पाई इलेक्ट्रोन कसरी भयो?
नेगेटिभ चार्जलाई भने नेगेटिभ चार्ज रिजोनेन्समा गइसकेपछि पाई इलेक्ट्रोन भन्छ नि त। यसरी के भयो? यसरी रिजोनेन्समा गएपछि, रिजोनेन्समा गइसके पछाडिको कन्डिसन हेर्ने हो, अरूमा हेर्ने होइन। एउटा अहिले धेरै सोच्नै पर्दैन, एउटा नेगेटिभ चार्ज भनेको दुईटा इलेक्ट्रोन हो भनेर बुझ्ने। नेगेटिभ चार्जको इलेक्ट्रोनलाई पनि हामीले के गर्छौँ भन त, हामीले एरोमेटिक सिस्टममा लैजान्छौँ, किनभने कन्जुगेट हुन पर्यो क्या। कन्जुगेट भएको जति सबैलाई लैजाने, लोन पेयरलाई पनि लैजाने हो कि होइन? अनि हामीले कसलाई पनि लैजानु पर्यो भने त नेगेटिभ चार्जलाई पनि लैजानु पर्यो।
Negative charge.
Okay, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ कि छैन?
सर, रिङ भित्रको इलेक्ट्रोनलाई मात्र 4n plus 2 सँग इक्वलाइज गर्नुहुन्छ?
मैले त्यही मात्रै भनेको छु र 4n plus 2 कहाँ मात्रै युज गर्ने भने त कहाँ युज गर्ने भनेको छु मैले ल्याएर मैले के भनेको छु, कहाँ कहाँ युज गर्न पाइन्छ भनेको छु। यतिमा हेर त युज गर्न पाइन्छ भने अलरेडी लेखे होइन र हामीले। Double bond single bond double bond भए पनि हुन्छ, double bond single bond positive चार्जमा पनि एप्लाई गरिन्छ, double bond single bond negative चार्जमा पनि एप्लाई गरिन्छ, डबल बन्ड सिङ्गल बन्ड र लोन पेयर अफ इलेक्ट्रोनमा पनि एप्लाई गरिन्छ भनेर I have already discuss. बुझ्यौ?
Okay sir.
हामीले यो हेर्नु पर्यो।
ओके, अब यो पछाडि याद र मैले अर्को पनि तिमीलाई सिकाइदिइहाल्छु, यहाँ अलिकति छोटो पनि छ। कार्बिन र नाइट्रिनको बारेमा पनि म यहीँ भनिदिइहाल्छु ठ्याक्कै। याद र यो कार्बिन र नाइट्रिन तिमीले सिलेबसमा त भेट्दैनौ, तर हामीलाई एक्जाममा क्वेसन सोध्छ। कार्बिन र नाइट्रिनको बारेमा एकदमै सर्टकटमा मैले के गरिदिन्छु, डिस्कसन गराइदिन्छु है त, 10 मिनटमा सकाइदिन्छु। ओके, अनि हामी एकैचोटि कहाँ पुग्छौँ? हामी इन्डक्टिभ इफेक्टमा पुग्छौँ।
ओके सर।
हेर, अब हेर, मैले लेखेँ कार्बिन भनेर लेखेर, कार्बिन सबभन्दा सुरुमा तिमीले बुझ्नु पर्यो कार्बिनको एक्जाम्पल। यो कार्बनको अगाडि हेर, मैले के लेखेँ? कार्बिन भनेर लेखेँ मैले। याद मैले के लेखेँ? कार्बिन भनेर लेखेँ मैले। याद मैले कार्बिन भनेर लेखेको छु। हेर यहाँ कार्बिन भनेर लेखेँ मैले, याद यहाँ कार्बिन भनेर लेखेको छु, एकैछिन ध्यान देऊ। ओके, यो कार्बिनमा हामीले के बुझ्न पर्यो भने नानी बाबु, यो कार्बिन भनेको चाहिँ एकैछिन ध्यान देऊ। कार्बिन भनेको यो कार्बनको अगाडि दुईवटा नन बन्डेड इलेक्ट्रोन छ। यो कार्बनको अगाडि दुईवटा अनबन्डेड इलेक्ट्रोन छ, अर्थात् नन बन्डेड इलेक्ट्रोन छ भने कार्बिन भन्ने हो। कार्बनको अगाडि दुईवटा नन बन्डेड इलेक्ट्रोन छ भने कार्बिन भन्ने हो। र कार्बनको अगाडि दुईवटा नन बन्डेड इलेक्ट्रोन छ, कार्बनको अगाडि दुईवटा नन बन्डेड इलेक्ट्रोन छ भने के लेख्ने हामीले? कार्बिन लेख्ने हो। यो कार्बिन हो। यसलाई के भनिन्छ? मिथाइलिन कार्बिन भनिन्छ। यसलाई हामीले सिम्पली मिथाइलिन कार्बिन भन्छौँ। र यसलाई हामीले के भनेको हुन्छौँ? डाइक्लोरो, दुईटा क्लोरिन छ कार्बिनमा, डाइक्लोरो कार्बिन भन्छ। यसलाई हामीले के भन्छौँ अरे? डाइक्लोरो कार्बिन भन्छौँ। मिथाइलिन कार्बिन र के छ त्यहाँ? डाइक्लोरो कार्बिन छ। यो कार्बिन हो, हेर।
सर अलिक ठुलो गरेर लेख्नु न, त्यो हेर्दैन को।
यो कार्बिन हो। अब हेर यहाँ कतिवटा इलेक्ट्रोन छ? दुईटा इलेक्ट्रोन छ। कार्बनको अगाडि दुईवटा नन बन्डेड इलेक्ट्रोन छ, एउटा यो इलेक्ट्रोन भयो। याद र एउटा बन्डमा अर्को दुईटा इलेक्ट्रोन हुन्छ। एउटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ। एउटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ। अब याद र यसको आउटर मोस्ट सेलमा तिमीले टोटल कतिवटा इलेक्ट्रोन देख्यौ?
6।
कतिवटा देख्यौ?
छवटा।
छवटा इलेक्ट्रोन देख्यौ। यो कम्प्लिट अक्टेट हो कि incomplete octet?
Incomplete.
Incomplete.
Incomplete octet भएपछि यो भनेको इलेक्ट्रोन रिच स्पेसिस रहेछ कि इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस रहेछ यो?
डिफिसियन्ट।
Electron deficient.
यो भनेको याद र यो कार्बिन भनेको इलेक्ट्रोन डिफिसियन्ट, इलेक्ट्रोन डिफिसियन्ट, यो भनेको इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। इलेक्ट्रोन डिफिसियन्ट स्पेसिसले केसको रूपमा काम गर्छ? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। It acts as मैले के लेखेँ? It acts as मैले के लेखेँ? इलेक्ट्रोफाइल भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? इलेक्ट्रोफाइल भनेर लेखेँ। अब याद र मैले यहाँ लेख्दैछु अर्को टाइप्स अफ कार्बिन भनेर लेखेँ मैले यहाँ। मैले हेडिङमा के लेखेँ भने टाइप्स अफ कार्बिन भनेर लेखेँ। यो टाइप्स अफ कार्बिनमा हेर, टाइप्स अफ कार्बिनमा मैले यहाँ के लेख्छु भने दुई किसिमको छ कार्बिन। एउटा भनेको सिङ्गलेट कार्बिन, एउटा भनेको सिङ्गलेट कार्बिन, एउटा भनेको सिङ्गलेट कार्बिन।
ओए होए होए।
अर्को जुन छ एउटा सिङ्गलेट कार्बिन भयो, अर्को भनेको हाम्रो के हुन्छ? ट्रिप्लेट कार्बिन हुन्छ। अर्को हाम्रो के हुन्छ अरे? ट्रिप्लेट कार्बिन हुन्छ। एउटा सिङ्गलेट कार्बिन, अर्को ट्रिप्लेट कार्बिन। यसलाई कपी गर, अन्त म सिङ्गलेट कार्बिनबाट जाँदैछु।
हस् सर।
ओके, अब याद र त्यसो भए अर्को हेर, अब मैले तिमीलाई सिकाउनु खोज्दैछु सिङ्गलेट कार्बिनबाट। लेखेँ मैले यहाँ।
सर प्रिभियस स्लाइड देखाइदिनु न एक मिनट।
ओके, सिङ्गलेट कार्बिन भनेर लेखेँ, singlet carbene. Okay, previous slide. Okay, हेर बाबु, प्रिभियस स्लाइड हेर पहिला, फटाफट हेर प्रिभियस स्लाइड।
सर,
भन न।
तपाईँले जति लेखाउनुहुन्छ नि केमिकल फर्मुला र स्ट्रक्चर त्यति पढ्दा पुग्छ?
यति पढ्यो भने त इनफ मात्रै र मोर देन इनफ हुन्छ, कम्ती यति त पढ्न पऱ्यो नि त तिमीहरूले।
सर अनि यो रियाक्सन मेकानिजममै पढ्ने च्याप्टर भित्र हो यो?
यो सबै रियाक्सन मेकानिजम हो क्या, जे जे पढाइरहेको छ यसले रियाक्सन मेकानिजम हेर। भोलि हामीले के गर्छ, करिब करिब मैले भोलि रियाक्सन मेकानिजम सकाउने छु भोलिसम्म।
सर, आफ्टर रियाक्सन हामी लाइक अल्केन पढ्ने हो?
त्यो पछाडि अब हामीले हाइड्रोकार्बनबाट स्टार्ट गर्ने ल, तिमीहरूलाई सजिलो होस् भनेर।
सर अनि यसको क्वेसन चाहिँ पिसिबीबाट गर्दा नि हुन्छ, अनि त्यो के भन्छ त्यो
नेमको मोडेलबाट गर बाबु, सबभन्दा राम्रो नेमको मोडेलबाट गर। नेमको मोडेल तिमीले फलो गर, अरू बुक फलो गर्नै पर्दैन।
ए सबै क्वेसन त्यही हुन्छ नेमको मोडेलमा?
सबैको छ, इच एन्ड एभ्री क्वेसन त्यही हुन्छ र।
सर त्यो नन बन्डेड इलेक्ट्रोन भन्नाले अझै अलिकति अझै बुझाइदिनु न।
नन बन्डेड भनेको याद यो बन्डिङमा पार्टिसिपेट नहुने, बन्डिङमा पार्टिसिपेट नहुने।
सर यो पढाएको अहिले बुकमा छैन है हाम्रो?
मजाले छ।
छ बुकमा रिएक्सन
अब सिङ्गलेट कार्बिन भनेको छ बुकमा चाहिँ कहाँ कहाँ छ आफैले हेर के हेर।
पेज नम्बर कतिमा हो?
अब यता र सिङ्गलेट कार्बिन भनेको छ।
131।
यो सिङ्गलेट कार्बिन भनेको के हो भने अब हेर त मैले यसरी लेखेँ, यो सिङ्गलेट कार्बिन भनेको के हो भने तिमीलाई सिकाउन खोज्दैछु। याद राख, यो कार्बिनको एउटा एक्जाम्पल हेर, सिङ्गलेट कार्बिनको मैले एक्जाम्पल दिँदैछु र यहाँ एउटा अर्बाइटल हो। यदि एउटै अर्बाइटलमा दुईवटा इलेक्ट्रोनहरू के छ भन त एन्टी प्यारलल स्पिनमा छ भने त्यसलाई हामीले सिङ्गलेट कार्बिन भन्ने हो। Two non bonded electrons are present in the single orbital. एउटै अर्बाइटलमा दुईवटा इलेक्ट्रोन छ भने यसलाई हामीले के भने सिङ्गलेट कार्बिन भन्ने हो। यो सिङ्गलेट कार्बिन भनेको मलाई बताइदियो मोनो, याद यो भनेको यसमा हेऱ्यो भने यो भनेको प्याराम्याग्नेटिक नेचरको कि डायम्याग्नेटिक? ओके फास्ट भन।
Diamagnetic. Diamagnetic.
Paramagnetic.
Para कि डाय?
Di
डायम्याग्नेटिक हो।
Diamagnetic. Diamagnetic.
Diamagnetic हो। ओके, त्यसमा डाउट नै छैन। अब यसमा यो दुईवटा नन बन्डेड इलेक्ट्रोनहरू याद यसमा के छ भनेदेखि याद र सुरुमै लेख्यौँ, यसमा दुईवटा नन बन्डेड इलेक्ट्रोनहरू अपोजिट स्पिनमा छ कि सेम स्पिनमा छ?
Opposite spin.
भनेपछि मैले यहाँ के लेख्न सक्छु भने टु, याद र two electrons are present in, two electrons are present in same orbital cell orbital in opposite spin लेख्न पाउँछु। एउटा यो यसमा याद गर, एउटै अर्बाइटलमा दुईटा इलेक्ट्रोन छ, पियर इलेक्ट्रोन हुने बित्तिकै तिमीले धेरै सोच्नै पर्दैन। पियर इलेक्ट्रोन छ भने यो भनेको कस्तो नेचरको हुन्छ? डायाम्याग्नेटिक। यो भनेको डायाम्याग्नेटिक नेचरको हुन्छ, यो डायाम्याग्नेटिक नेचरको हुन्छ। मलाई बताइदियो यो कुन हाइब्रिडाइज स्टेटमा हुन्छ?
sp2।
यो भनेको याद sp2 hybridise स्टेटमा हुन्छ। यो भनेको sp2, यो भनेको याद यो भनेको हाम्रो sp2 hybridise स्टेटमा हुन्छ, sp2 hybridise स्टेटमा हुन्छ। यसको स्ट्रक्चर कस्तो हुन्छ? बेन्ट सेप अर्थात् एङ्गुलर अथवा भी सेप्ड हुन्छ र यो हामीले याद गर्नु पर्यो।
V shape bend angular.
यो भनेको के भी सेप्ड लेख्दै केही फरक पर्दैन, यो के हुन्छ? भी सेप्ड हुन्छ र भी सेप्ड पनि हुन्छ, यो हामीले याद गर्नु पर्यो। अब यसमा हेर्ने नि एउटै अर्बाइटलमा दुईटा इलेक्ट्रोन छ, त्यो पनि अपोजिट स्पिनमा। यदि एउटै अर्बाइटलमा दुईटा इलेक्ट्रोन छ भने त्यो भनेको हट हुन्छ। यसलाई हामीले के पनि भन्छौँ? हट मिथाइलिन पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ रे? याद र हट मिथाइलिन पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? हट मिथाइलिन पनि भन्छौँ। यसलाई हामीले के भन्यो नानी बाबु? हट मिथाइलिन भन्ने हो। यो भनेको सिङ्गलेट कार्बिन भयो। सिङ्गलेट कार्बिन हामीले हट मिथाइलिन भन्यो। यसको बेन्ड सेप हुन्छ, यो डायम्याग्नेटिक नेचरको हुन्छ, यो sp2 hybridise स्टेटमा हुन्छ र दुईवटा इलेक्ट्रोनहरू चाहिँ के हुन्छ? एउटै अर्बाइटलमा के हुन्छ? अपोजिट स्पिनमा हुन्छ भने मैले। अब हेर अर्को सिङ्गलेट कार्बिन पछाडि कुन कार्बिनको पालो आउँछ?
सर
ट्रिप्लेट कार्बिनको पालो आउँछ।
पछाडिको स्लाइड हेराइदिनु।
यसको ओके एकैछिन पर्ख। यसलाई हामीले के भन्छ रे? सिम्पली ट्रिप्लेट कार्बिन भन्छ। ट्रिप्लेट कार्बिन एकैछिनमा देखाउने छु स्लाइड। ट्रिप्लेट कार्बिन भनेको छ, ट्रिप्लेट कार्बिनमा हेर त, ट्रिप्लेट कार्बिनमा के हुन्छ भने यो दुईवटा अर्बाइटल हेर, यो दुईवटा अर्बाइटलमा इलेक्ट्रोनहरू के छ त? के छ भने त प्यारलल स्पिनमा छ भने त्यसलाई हामीले के भन्यो? ट्रिप्लेट कार्बिन भन्यो। यसमा के हुँदो रहेछ भने ट्रिप्लेट कार्बिन जुन छ, ट्रिप्लेट कार्बिनमा के हुन्छ? Two electrons are in Same parallel are in मैले के लेखेँ? Are in same, are in मैले के लेखेँ? Are in parallel spin, are in याद र मैले के लेखेँ? Parallel spin, parallel spin, parallel spin in different In different orbital.
Paired electron.
यो हामीले याद गर्न पर्यो। याद र यसमा हेर्नु, यो प्याराम्याग्नेटिक हुन्छ कि डायम्याग्नेटिक हुन्छ?
प्याराम्याग्नेटिक।
यो भनेको याद र सिङ्गल यो भनेको प्याराम्याग्नेटिक नेचरको हुन्छ।
प्याराम्याग्नेटिक।
यो प्याराम्याग्नेटिक नेचरको हुन्छ। अब हेर, यो कुन हाइब्रिडाइज स्टेटमा हुन्छ?
एसपी।
यो भनेको एसपी हाइब्रिडाइज स्टेटमा हुन्छ। यो याद र कुन हाइब्रिडाइज स्टेटमा हुन्छ भने एसपी हाइब्रिडाइज स्टेटमा हुन्छ। एसपी हाइब्रिडाइज स्टेटमा हुन्छ। यसको सेप कस्तो हुन्छ न त? लिनियर हुन्छ। छुट्टा छुट्टै अर्बाइटलमा दुईटा इलेक्ट्रोन छ। छुट्टा छुट्टै अर्बाइटलमा दुईटा इलेक्ट्रोन छ भने याद र यसलाई हामीले के भन्छ? कोल्ड मिथाइलिन भन्छ। के भन्छ अरे?
Cold methyl.
Cold methylene भन्छ। के भन्छ अरे? कोल्ड मिथाइलिन भन्छौ। ल, प्रिभियस स्लाइड हेर, अनि त्यहाँबाट यो देखाउँ। ल, पहिला यसलाई कपी गर।
Excuse me sir.
भन न।
सर, यसो क्वेसन चाहिँ कसरी सोध्न सक्छ?
के भन्नु अरे?
यसो क्वेसन चाहिँ कसरी सोध्न सकिन्छ?
अहिले क्वेसन म देखाउने बाँकी, हेर, लेखाउने बाँकी छ। पहिला यति सारा।
सर, त्यो कसरी प्याराम्याग्नेटिक, एकचोटि फेरि भन्नु।
हेर त, यहाँ हेर त, तिमीले के देख्छौ यहाँ? पियर्ड इलेक्ट्रोन देख्छौ कि अनपियर्ड इलेक्ट्रोन देख्छौ अर्बाइटलमा?
अनपेयर्ड।
अर्बाइटलमा अनपियर्ड इलेक्ट्रोन देख्यो भने के हुन्छ?
बुझ्यो सर।
बुझ्यौ अब?
हेर्दाबाट।
भयो।
Back slide.
ल र पहिला यो सारा फटाफट सारा, अनि त्यहाँबाट डिस्कसन। अब तिमीहरूले मलाई बताइदियो त, सिङ्लेट र ट्रिप्लेट मध्ये कुन चाहिँ याद र मोर स्टेबल होला?
ट्रिप्लेट।
ट्रिप्लेट हो।
ट्रिप्लेट।
त्यो भनेको ट्रिप्लेट हो। याद र भनेपछि यसको स्टेबिलिटीमा हेर, कहाँ जाउँ, हेर त, स्टेबिलिटीमा हेर। स्टेबिलिटीमा हेऱ्यो भने याद र triplet carbene is more stable than singlet.
Compound.
Triplet carbene is more stable than के अरे? Singlet carbene. यो याद गर्नु पर्यो। र एक्जाममा क्वेसन कस्तो सोध्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब हेर त, यो कार्बिन इन्टरमिडिएट के केसमा हुन्छ भनेदेखि एउटा केसमा हुन्छ थाहा छ? एकचोटि नोट भनेर लेख्छु। पहिला पहिला नोट भनेर लेख्न नानी बाबु, यहाँ नोट भनेर लेखेँ। नोटमा याद र यो कार्बिन इन्टरमिडिएट के केसमा हुन्छ भने एउटा कार्बाइलेमाइन रियाक्सनमा हुन्छ, अर्को के हुन्छ भने राइमर टाइमन रियाक्सनमा हुन्छ। मैले के भनेर लेख्न सक्छु भने याद र इन्टरमिडिएट, यो हामीले याद गर्ने, अरू हामीले यसको रियाक्सन मेकानिजम जानिराख्नु पर्दैन। Intermediate for Reimer Tiemann reaction, intermediate for Reimer Tiemann reaction, Reimer Tiemann reaction and carbylamine reaction, and carbylamine reaction. Reimer Tiemann reaction र कार्बाइलेमाइन रियाक्सनको लागि इन्टरमिडिएट के हो भनेर सोध्यो भने डाइक्लोरोकार्बिन। र के रहेछ त? डाइक्लोरोकार्बिन। हेर याद, डाइक्लोरोकार्बिन, यसमा हामी कन्फ्युजन नहुने भने याद र राइमर टाइमन रियाक्सन र केसको लागि कार्बाइलेमाइन रियाक्सनको इन्टरमिडिएट के हो भने सोधिने हामीले एन्सर के हुन्छ? डाइक्लोरोकार्बिन। यो फटाफट लेख, अनि केही क्वेसन छ भने सोध, नत्र मैले क्वेसन लेखाउँछु।
सर, त्यो ट्रिप्लेट कार्बिन मोर स्टेबल हुनुको रिजन?
यसमा हेर न, एउटै अर्बाइटलमा हेर्दा, यहाँ हेर्दा, एउटा अर्बाइटलमा के छ? एउटा मात्रै इलेक्ट्रोन छ। एउटा अर्बाइटलमा के छ? एउटा मात्रै इलेक्ट्रोन छ। यिनीहरूको बिचमा रिपल्सन हुन्छ?
हुँदैन।
एउटा अर्बाइटलमा एउटा मात्रै इलेक्ट्रोन छ, यिनीहरूको बिचमा रिपल्सन हुन्छ?
हुँदैन।
हुँदैन। त्यही कारणले यो मोर स्टेबल भयो। अब हेर त, सिङ्लेट कार्बिनमा हेऱ्यो भने तिमीले केसमा हेर त, याद र सिङ्लेट कार्बिनमा हेर, सिङ्लेट कार्बिनमा हेर त, सपोज मानौ सिङ्लेट कार्बिनमा हेर, सिङ्गलेट कार्बिनमा त के देखाएको छ तिमीले? एउटै अर्बिटलमा कतिवटा इलेक्ट्रोन देखाएको छ? दुईटा। एउटै अर्बिटलमा दुईटा इलेक्ट्रोन देखाएको छ। एउटै अर्बिटलमा तिमीले के छ? दुईटा इलेक्ट्रोन देखाएको छ भने त याद गर नानीहरू, यो के हुने भयो?
रिपल्सन।
रिपल्सन हुने भयो। यो के हुने भयो? लेस Stable हुने हो।
Repulsion.
त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो?
Repulse.
याद गर्नु पर्यो, बुझ्यौ होइन? अब हेर, एक्जाममा क्वेसन कुन लेभलको आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा। क्वेसन लेखिहालेर यसरी आउन सक्छ क्वेसन, याद गर। क्वेसन यसरी आउँछ र, which is correct for, which is correct for, which is correct for singlet carbene cold methylene, cold methylene,
Methylene.
hot methylene, hot methylene, paramagnetic, paramagnetic, both A and C. Which is correct for singlet carbene भनेको छ। ल हेर, आन्सर के हो?
B.
Hot methyl.
Hot methylene.
Hot methylene. B.
B.
B hot methylene.
Okay, B. अब एक्जाममा क्वेसन कसरी आउँछ त्यो पनि अब तिमीले मिलाउन सकिहाल्यौ। एन्सर केसमा दस्काइदिने? अप्सन बी मा, बुझ्यौ?
Hot.
B. Yes, sir.
Question यसरी आउँछ र। ओके, इन्टरमिडिएट यसरी लेखेँ मैले र, intermediate for, intermediate for, intermediate for Reimer Tiemann reaction, intermediate for Reimer Tiemann reaction is, intermediate for Reimer Tiemann, intermediate for Reimer Tiemann reaction is, intermediate for Reimer Tiemann, मैले के लेखेँ? Intermediate for Reimer Tiemann reaction is, intermediate for Reimer Tiemann reaction is, option A मा आएर intermediate for Reimer Tiemann reaction is, option A मा लेखेँ मैले, याद र, डाइक्लोरोकार्बिन, डाइक्लोरोकार्बिन। अप्सन बी मा प्लिज तिमीहरू म्युट बस है, म्युट बस।
माइक अफ गरेर बस न।
आयन।
माइक अफ गरेर बस हौ साथी।
अप्सन सी मा लेखेँ मैले नाइट्रिन लेखेँ। अप्सन डी मा लेखेँ कार्बाएनायन। एक्जाममा त्यति धेरै गाह्रो क्वेसन सोध्दैन, हामी आफैले पनि हेर्दा एन्सर हामीले मिलाउन सक्छौँ। हेर्दा हामीले क्वेसन हेर्दा हेर्दै मिलायौँ। अब intermediate for Reimer Tiemann reaction भन्यो, अहिलेसम्म पढाएको आधारमा मलाई बताइदियो हाम्रो एन्सर के हुन्छ।
Dichlorocarbene.
यो भनेको याद गर हाम्रो एन्सर के हो, याद गर डाइक्लोरोकार्बिन हो, डाउट नै छैन। अब हेर मैले तिमीलाई सिकाउन खोज्दैछु नाइट्रिन भनेको के हो भनेर। याद गर मैले नोटमा लेखेँ नाइट्रिन भनेर, नोटमा मैले लेख्दैछु नाइट्रिन। यो नाइट्रिन भनेको छ, नाइट्रिन भनेको छ भने याद गर, नाइट्रिन भनेको छ भने याद गर यो पनि हाम्रो के हो, इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। यो पनि हाम्रो के हो रे, इलेक्ट्रोन, नाइट्रिन पनि हाम्रो के हो भने बुझ्न पर्यो, electron deficient, electron deficient, electron deficient species हो। यसले पनि इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। हामीले नाइट्रिनमा केही हामीले याद गर्न पर्दैन। याद गर नाइट्रिनमा हामीले के बुझ्न पर्छ भने मेन कुरा याद गर, हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सनको इन्टरमिडिएट के हो भनेर सोध्छ। याद र Hofmann's bromamide, Hofmann's bromamide, Hofmann's bromamide, Hofmann's bromamide degradation, याद र degradation, Hofmann's bromamide degradation reaction जुन छ, हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सनको इन्टरमिडिएट भन्यो के भन्यो, यसको इन्टरमिडिएट भन्यो भने हफम्यान्स ब्रोमामाइड डिग्रेडेसनको इन्टरमिडिएट याद राख के हुन्छ भनेर सोध्यो भने, इन्टरमिडिएट के हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? एसाइल नाइट्रिन हुन्छ। के हुन्छ रे? एसाइल नाइट्रिन हुन्छ। यति हामीले याद गर्ने, एसाइल नाइट्रिन बुझ्यो? कस्तो नाइट्रिन रे? एसाइल नाइट्रिन हेर। अब नाइट्रिनको तिमीलाई स्ट्रक्चर जान्न मन लाग्यो भने एसाइल नाइट्रिन भनेको छ नि RC double 1 ON हो, यही हो एसाइल नाइट्रिन भनेको। यो हेर, यो एसाइल नाइट्रिनको स्ट्रक्चर हो। यो भनेको हाइली रियाक्टिभ इलेक्ट्रोफाइल पनि हो भनेर बुझ्न पर्यो। यो के पनि हो रे? हाइली रियाक्टिभ इलेक्ट्रोफाइल हो भनेर बुझ्न पर्यो। हामीले कम्तीमा पनि याद राख कार्बिन र नाइट्रिनमा यति पढ्यो भने इनफ मात्रै न मोर देन इनफ हुन्छ। यति मात्रै पढ्यो, अरू हामीले फर्केर पनि हेर्न पर्दैन। एकचोटि यसलाई सर तिमीले सार्दैन नानी बाबु, प्लिज फटाफट यसलाई सार पहिला।
माइक अफ गर न।
यो माइक अफ कसले अन गरिरहेको छौ?
Please turn off the mic.
किसान हरिहरि किसान यो जिम्सा सुलेमा।
Excuse me sir.
भन न।
Hello sir.
भन न, भन, सुनिरहेको छु।
त्यो एसाइल नाइट्रिनको तपाईँ भन्नुभयो नि, के रियाक्सन के भन्नुभयो?
यो भनेको के भन्छ? हाइली रियाक्टिभ इलेक्ट्रोफाइल हो यो, हाइली रियाक्टिभ इलेक्ट्रोफाइल। अब याद र इन्डक्टिभ इफेक्ट भनेर लेखाउन नानी बाबु, यो फटाफट गर त, यहाँ टाइम सकिन्छ कति छ?
Can you explain about Hofmann's bromide degradation reaction?
Hofmann's हामीले पछि पढ्ने छ हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सन भनेर चाहिँ। यो हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सन अहिले मैले नलेखाएको हो क्या, तिमीले पढाएको छैन र यो हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सन?
पढेको
सर।
यो रियाक्सन हामीले पछि पढ्छौँ क्या हामीले।
एमाइनमा हैन?
यो भनेको हाम्रो हेर त अमाइन, यहाँबाट हाम्रो के नि अट्छ? यो सिओ ग्रुप अट्छ र यो सिओ ग्रुप अट्छ, यहाँ के बढ्छ? RNH2 आउँछ। यहाँबाट हाम्रो के आउँछ? केबिआर आउँछ, केबिआर आउँछ। यहाँबाट हाम्रो के आउँछ? K2CO3 आउँछ। यहाँबाट हाम्रो के आउँछ? H2 आउँछ। यो रियाक्सन हामीले पछि पढ्न बाँकी छ। यही हो हफम्यान ब्रोमामाइड डिग्रेडेसन रियाक्सन भनेको।
इन्टरमिडिएट हुनुको मतलब?
इन्टरमिडिएट भनेको प्रोडक्ट बन्नुभन्दा अगाडिका स्टेपहरूलाई हामीले इन्टरमिडिएट भन्छौँ। प्रोडक्ट बन्नुभन्दा अगाडिको स्टेपलाई हामीले इन्टरमिडिएट भन्छौँ।
Okay sir.
ल अब हेर है त।
सर भोलि कुन टपिक हामी पढ्ने हो?
के भन्यो?
भोलि कुन टपिक पढ्ने र हामी?
भोलि अब जुन बाँकी छ यो रियाक्सन हेर त, यो हाम्रो रियाक्सन मेकानिजम सकिन्छ भोलिको लेक्चरमा। अब मैले अहिले यहाँ तिमीलाई लेखाउन खोज्दैछु इन्डक्टिभ इफेक्ट भनेर, इन्डक्टिभ इफेक्ट भनेर लेखेर मैले के भनेर लेखेँ? इन्डक्टिभ इफेक्ट भनेर लेखेर मैले के भनेर लेखेँ? इन्डक्टिभ इफेक्ट भनेर लेखेर मैले के लेखेँ? इन्डक्टिभ इफेक्ट भनेर लेखेर यहाँ मैले के लेख्दैछु? यहाँ इन्डक्टिभ इफेक्ट भनेर लेखेँ। अब मलाई बताइदियो खासमा यो इन्डक्टिभ इफेक्ट भनेर के हो? यो खासमा इन्डक्टिभ इफेक्ट भनेर चाहिँ के हो?
पोलारिटीको
इलेक्ट्रोन दिन सक्ने क्यापासिटी अर्थात् इलेक्ट्रोन लिन सक्ने क्यापासिटीलाई इन्डक्टिभ इफेक्ट भनिन्छ। इलेक्ट्रोन दिन सक्ने क्यापासिटी अथवा इलेक्ट्रोन लिन सक्ने क्यापासिटीलाई हामीले के भन्छौँ? इन्डक्टिभ इफेक्ट भन्छौँ। बुझ्यौ? इलेक्ट्रोन दिन सक्ने अर्थात् इलेक्ट्रोन लिन सक्ने क्यापासिटीलाई हामीले के भन्छौँ? इन्डक्टिभ इफेक्ट भन्छौँ। अब एकचोटि हेर है त, इन्डक्टिभ इफेक्ट दुई किसिमको हुन्छ भनेर मैले तिमीलाई सिकाउँछु। एउटा प्लस I effect, एउटा प्लस I effect, अर्को भनेको मैले के लेखेँ? Minus I effect. अब हेर त, एउटा प्लस I effect अर्को माइनस I effect. मलाई बताइदेऊ यो प्लस I effect र माइनस I effect भने। अब हेर त, यो तिमीले के बुझ्छौ प्लस I र माइनस आईमा? ल फटाफट मलाई बताइदेऊ प्लिज।
प्लस I भने इलेक्ट्रोन दिने, माइनस I भने तान्ने।
डोनेटिङ र विथड्रइङ।
याद र प्लस I effect कसलाई भन्छौ रे?
इलेक्ट्रोन दिए।
इलेक्ट्रोन दिनेलाई?
यस सर।
इलेक्ट्रोन लिनेलाई चाहिँ के भनिन्छ नि? अनि
माइनस I effect so गर्छ।
Minus I effect. Plus आईले के काम गर्छ, माइनस आईले के काम गर्छ भन?
Acidic strength
plus आईले electron repelling group हो।
एसिडिक स्ट्रेन्थ के गर्छ?
प्लस आईले बेसिकको बढाउँछ, माइनस आईले एसिडिकको बढाउँछ।
यहाँ मैले के लेखेँ? कार्बन लेखेँ, कार्बन लेखेँ, कार्बन लेखेँ, क्लोरिन लेखेँ। बुझ्छौ?
Yes sir.
क्लोरिनमा कुन चार्ज आउँछ? क्लोरिन भनेको के हो भन त?
इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो।
इलेक्ट्रोनेगेटिभको काम के हो?
इलेक्ट्रोन तान्छ shade pair.
Tendency to attract the electron towards itself. यसले कार्बनबाट यसरी इलेक्ट्रोन तान्यो, हो कि होइन?
Yes sir.
यो कार्बनबाट यसरी इलेक्ट्रोन तान्यो भने यो अगाडिको कार्बनले पनि यसरी इलेक्ट्रोन तान्छ, यसरी के गर्छ? इलेक्ट्रोन तानिदिन्छ। यो कार्बन यसले इलेक्ट्रोन रिलिज गर्यो कि यसले इलेक्ट्रोन विथड्र गर्यो?
यसले विथड्र।
कार्बनले इलेक्ट्रोन दिएछ, कार्बनले इलेक्ट्रोन दिएछ, याद र क्लोरिनले चाहिँ इलेक्ट्रोन लिएको छ, हो कि होइन? यसो सर हेर त, हो कि होइन?
Yes sir.
भने सिग्मा, याद र यहाँबाट सिग्मा इलेक्ट्रोन ट्रान्सफर भए देखिन्छ कि pi electron?
Sigma.
Sigma electron transfer भए देखिन्छ नि। यो टेम्पोररी इफेक्ट हो कि पर्मानेन्ट इफेक्ट हो? यो भनेको याद र इन्डक्टिभ इफेक्टमा कस्तो इफेक्ट हुँदो रहेछ? यसमा याद राख्ने नानीहरू पर्मानेन्ट, यसमा हाम्रो सिम्पली पर्मानेन्ट इफेक्ट हुँदो रहेछ, पर्मानेन्ट इफेक्ट रहेछ यो टेम्पोररी इफेक्ट भनेको। प्लस I effect भनेको छ। प्लस I effect भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हेर। प्लस I effect भनेको के? प्लस I इफेक्टले के चाहिँ इलेक्ट्रोन रिलिज गर्छ। मैले के लेखेँ? Electron releasing group, electron release गर्ने, अरूलाई इलेक्ट्रोन दिने, अरूलाई इलेक्ट्रोन दिने काम गर्छ यसमा है त। या त इलेक्ट्रोन रिलिज कसले गर्छ? अल्काइल ग्रुपले इलेक्ट्रोन रिलिज गर्छ। मैले के लेखेँ भने यो अल्काइल ग्रुप जुन छ, अल्काइल ग्रुपको काम के हो? इलेक्ट्रोन रिलिज गर्ने। अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ, यो भनेको हाम्रो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। र मैले यहाँ के लेखेँ भने यहाँ CH3 लेखेँ, मैले के लेखेँ CH यसरी लेखेँ, CH2 लेखेँ, याद र मैले यहाँ के लेखेँ? प्लस चार्ज लेखेँ। यो भनेको हाम्रो कार्बोक्याटायन हो कि कार्बोएनायन हो? कार्बोक्याटायन हो। यो भनेको हाम्रो कार्बोक्याटायन हो, यो कार्बोक्याटायन हो, हेर कार्बोक्याटायन हो। भनेपछि याद र कार्बोक्याटायनमा पोजिटिभ चार्ज आउँछ। पोजिटिभ चार्ज भनेको केमिस्ट्रीमा गरिब भिखारी हो कि होइन? गरिब भिखारी। केसमा गरिब भिखारी?
इलेक्ट्रोन।
अब याद र CH3 भनेको अल्काइल ग्रुप, अल्काइल ग्रुपको काम इलेक्ट्रोन दिने काम, यसले इलेक्ट्रोन यसरी दिन्छ। यसरी इलेक्ट्रोन दियो भने याद र इलेक्ट्रोन रिलिजिङ ग्रुप भयो, याद र प्लस I effect भयो। यसमा इलेक्ट्रोन दियो भने plus I effect, plus I इफेक्टले याद र कार्बोक्याटायनको याद र स्टेबिलिटी बढाउँदो रहेछ कि घटाउँदो रहेछ?
बढाउँछ।
हो, यो पोजिटिभ चार्ज भनेको गरिब भिखारी, यो भिखारीलाई धनी बनाउनको लागि यसले इलेक्ट्रोन दिइराखेको छ। जति सजिलैसँग यो CH3 electron दिन्छ याद र त्यति नै सजिलैसँग के हुन्छ? प्लस धनी हुन्छ। प्लस जति चाँडै धनी हुन्छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर स्टेबल हुन्छ। त्यति नै हाम्रो स्पेसिस के हुन्छ? मोर स्टेबल हुन्छ। यो हामीले याद गर्न पर्यो। भनेपछि अब प्लस I इफेक्टले कार्बोक्याटायनको स्टेबिलिटी बढाउँदो रहेछ कि घटाउँदो रहेछ?
बढाउँदो रहेछ।
Plus I effect, plus I effect increases, plus I effect increases the stability of, increases the stability of के हो? Increases the stability of carbocation, increases the stability of carbocation. यसले केसको स्टेबिलिटी बढाउँदो रहेछ? कार्बोक्याटायनको स्टेबिलिटी बढाउँदो रहेछ। के गर्दो रहेछ त? कार्बोक्याटायनको स्टेबिलिटी बढाउँदो रहेछ। यो कुरा पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर, यो हाइड्रोजनले इलेक्ट्रोन दिँदा पनि दिँदैन, इलेक्ट्रोन लिँदा पनि लिँदैन। हाइड्रोजनले इलेक्ट्रोन दिँदा पनि लिँदैन, इलेक्ट्रोन लिँदा पनि लिँदैन भन्नुको अर्थ के हो? यसको इन्डक्टिभ इफेक्ट कति हुन्छ?
जेरो।
जेरो हुन्छ। त्यसो मैले यहाँ के लेख्न सक्छु भने inductive effect of hydrogen, inductive effect of hydrogen, inductive effect of hydrogen is considered as zero, considered as zero. Inductive effect of याद र hydrogen is considered as zero. अब याद र अर्डर हेर, सबभन्दा धेरै याद र सबैभन्दा सजिलोसँग इलेक्ट्रोन कसले याद र दिन सक्छ? अर्डर हेर, सबैभन्दा सजिलैसँग इलेक्ट्रोन दिन सक्छ याद र फिनो अक्साइडको, फिनो अक्साइड आयनको सबैभन्दा धेरै के हुन्छ? प्लस I effect हुन्छ। फिनो अक्साइड पछाडि कसको हुन्छ? कार्बोजाइलेट आयनको हुन्छ। कार्बोजाइलेट आयन पछाडि 3 डिग्री, 3 डिग्री पछाडि 2 डिग्री, 2 डिग्री पछाडि 1 डिग्री, त्यो पछाडि मिथाइल ग्रुप, मिथाइल ग्रुप, त्यो पछाडि लास्टमा बल्ल के आउँछ? हाइड्रोजन आउँछ। यो अर्डर याद गर्नु पर्यो।
सर, सेकेन्ड नम्बरमा के लेख्नु भएको छ?
सबैभन्दा धेरै प्लस I इफेक्ट कुन हुन्छ? हजुर,
सेकेन्ड नम्बरमा
कार्बोजाइलेट हो, COO minus, carboxylate ion हो, यो COO minus हो। हेर, यो हामीले याद गर्नु पर्यो। पहिला यो अर्डर लेख। र यति गर्यो भने याद यो माइनस I इफेक्टको बारेमा मैले के गर्नेछु, भोलिको लेक्चरमा डिस्कसन गर्नेछु है त। ल, आजको लेक्चर तिमीले कतिको मजाले बुझ्यौ भन।
Excuse me sir. Sir, CO minus भनेको कुन हो?
कार्बोजाइलेट हो यो, CO minus भनेको कार्बोजाइलेट आयन हो, कार्बोजाइलेट, कार्बोजाइलेट आयन, बुझ्यौ? ल, यो सब सर हेरेर आऊ, भोलिको लेक्चरमा हाम्रो के हुन्छ, रियाक्सन मेकानिजम सकिन्छ, के के क्वेसन छ तिमीहरूले के गर क्वेसन जम्मा गरेर ल्याऊ है त। अरू के भन्नु छ?
सर
हजुर,
भोलि त्यो न्युक्लियोफिलिसिटीको अर्डर पनि लेखाइदिनु होला नि।
हो, भोलि त्यही हो, भोलि पढ्ने नै हामीले के हो, यो माइनस I effect हामीले पढ्नु पर्ने भनेको न्युक्लियोफिलिसिटी अर्डर हामीले भोलि पढ्ने भनेको।
सर अनि फेनोलवाला नपढ्ने?
ओके।
सर।
किन ल च्याप्टरमा पढ्ने हो नि बाबु,
ए, फेनोल एन्ड डेरिभेटिभ पछि पढ्ने?
पछि हामीले त्यो च्याप्टर वाइज पढ्छौँ क्या हामीले। यो अहिले रियाक्सन मेकानिजम मात्रै पढिरहेको छौँ, अरू चाहिँ हामीले कि बाँकी भएको जति हामीले च्याप्टर वाइजमा पढ्ने छौँ क्या, बुझेन?
सर,
ए हस् सर, हस्।
म आफैले पढाउने हो, टेन्सन नल्याउ न, केमिस्ट्री सबै म आफैले पढाउँछु, अर्ग्यानिक प्रायः, don't worry for that.
यो sir Dipole dipole force भनेको कस्तो फोर्स हो?
त्यता हामीले पछि पढ्नै बाँकी छ नि, तिमीले त्यो केमिकल बन्डिङ पढ्यौ र?
हजुर सर।
हो, त्यसमा आउँछ नि त डाइपोल डाइपोल इन्ट्रेक्सनहरू भनेर त्यसमा आउँछ नि त। न अल्काइल हेलाइड पढाउँदाखेरि म सिकाइदिउँला ल, डाइपोल डाइपोल इन्ट्रेक्सनहरू कसलाई भन्ने भनेर।
सर, यहाँ स्ट्रङ्गेस्ट फोर्स सोधेको छ।
त्यो भनेको याद र हाम्रो उसमा के अरे त्यो डाइपोल डाइपोल भनेको हाम्रो त्यो उसमा पढ्ने हो, खासमा त्यो हामीले केमिकल हामीले बन्डिङमा पढ्छौँ, त्यसमा टेन्सन नल्याऊ, त्यो कसरी स्ट्रङ्गेस्ट हुन्छ भनेर मैले तिमीलाई अल्काइल हेलाइड भन्ने च्याप्टर पढाउँछु, अल्काइल हेलाइडमा मैले डिस्कसन गराउने छु पुरै।
Excuse me sir.
हुन्छ सर।
भन न।
रियाक्सन मेकानिजममा हजुरले जति पढाउनु भएको भए त्यति मात्रै होइन रियाक्सन मेकानिजम?
त्यति पढाइ नि मोर देन इनफ हुन्छ। मैले ठ्याक्कै सिलेबस अनुसार मात्रै पढाइराखेको छु तिमीहरूलाई।
सर, बुक पढ्नु पर्दैन
ए ए।
बुक त हेर्न परिहाल्यो नि, क्वेसन प्र्याक्टिस गर्न परेन, नत्र बुक किन किन्छौ त नि तिमीले?
तर बुक त सर, बुकमा त टन्नै छ त पढ्न नपढाएको चिजहरू।
बुकमा तिमीले प्लस टूको ऊ हेर न, प्लस टूको सिलेबस हेर न, प्लस टूको सिलेबस हेर।
सर बुकमा त्यसो भए त।
ए
आजै तिमीले गएर के गर भने NEB chemistry class 11 and 12 syllabus भनेर हेर, त्यहाँ जे जे छ त्यही त्यही हो। अर्थात् तिम्रो प्लस टूको बुक छ भने प्लस टूको बुकको अगाडि सुरुको पेजमा भएको जति नै तिम्रो के हो सिलेबस हो है त।
हस् sir।
Okay, thank you class, have a good time, stay safe, bye. Okay, bye.